हजुर अध्यक्षज्यू नमस्कार, म भारत प्रवासबाट बासुदेव जोशी बोलेको सर, घर चाहिँ सिराटा हो।
हजुर बाबुजी भन सर, भन।
अनि सर ताजा आरामै हुनुहुन्छ कि?
ठिक छ सर। अनि कहाँ छ तपाईँ डेरा कहाँतिर छ हजुरले?
म सर दिल्ली छु सर, होइन? अहिले हामी चाहिँ जे जस्तो अवस्थामा भयो भने हामी चाहिँ ठिकै छौँ सर।
हजुर भन।
हामीहरूको भन्दा पनि जो जान अनजानमा घर जाने क्रममा बिचो बाटोमा फसेका थिए नि हाम्रै थलाराका दाजुभाइहरू त्यहाँ रामपुर भन्ने ठाउँमा,
रामपुर छन्।
उनीहरूको छिटो उद्धार गर्ने पहल भइदियो भने राम्रो हुन्थ्यो सर। उहाँहरूले फोन गरी गरी मतलब हामीहरू सबैलाई, हजुर लगायत हामीहरू सबैलाई परेशानी गरिरहेको छ होइन, बिहान बेलुका।
हजुर।
उहाँको निमित्त केही हुने हो कि हुने होइन सर, त्यो छिटै उनीहरूलाई।
त्यहाँ के छ हजुरले त्यो सरले हजुरले ठिक कुरा गर्दा त्यसको लागि पहल एकदमै धेरैभन्दा धेरै पहल गरिरहेको छौँ हामीले। केन्द्रको भानुभक्त जोशी भया, प्रदेशको माननीय मन्त्री, हिजो मुख्यमन्त्रीसँग हाम्रो चाहिँ हिजो इन्टरभ्यू नै थियो, उहाँहरूसँग लागिरहेको छु। मैले आज जाने भन्ने कुराहरू चाहिँ म भनेर नै जाने कुराहरू गरेको थिएँ। अब उसले भनेको आज चाहिँ बढीभन्दा बढी लकडाउन गरिसक्यो।
हजुर
यो चाहिँ हिजो नेपालमा बढी देख्यो नि त मान्छे,
हजुर।
त्यसले गर्दा कडा गर्यो। म 25 गते भोलि अथवा पर्सि बिहान म त्यहाँ जाने तयारीमा छु। त्यसपछि गइसक्यो त्यहाँको सिडिओसँग, दुइटै सिडिओहरूसँग कुराकानी भइरहेको छ। केन्द्रको हिसाबले त ल्याउने स्थिति छँदै छैन।
एकदमै सर,
हेर्नु केन्द्रले यदि सक्यो भने प्रदेश सरकारसँग आन्तरिक रूपमा मिलेर गाउँपालिकाले मेरो सम्पूर्ण जिम्मेवारी हामी लिन्छौँ भन्ने हिसाबमा
हो एकदमै सर, एकदमै। हजुर,
त्यो हुन सक्ने सम्भावना छ। केन्द्र सरकारले कुनै हालले चाहिँ ल्याउने गरेको छैन, तर प्रदेश सरकारसँग मिलेर म त्यसको सम्पूर्ण जिम्मेवारी म लिन्छु भनेर त्यहाँको तपाईँको भारतको त्यहाँको चाहिँ रामपुरको पनि त्यहाँको डीसँग सरसल्लाह गरेर उनले त्यहाँसम्म पुर्याइदियो भने के हुन्थ्यो त्यो गौरीखोटा नाकासम्म।
त्यही त सर, त्यही त, एकदमै सर राम्रो कुरा गर्नुभयो। अनि तपाईँको त्यहाँ अरूभन्दा पनि सर आइमाई केटाकेटी सुत्केरी आइमाईहरू धेरै अलपत्र उसमा छन् क्या सर। हजुर के गर्ने, यस्तो दया लागेर आउँछ। अनि हाम्रो यहाँको
छ नि त त्यो मैले उहाँ हिजो उसँग फोन गरेँ, एउटा डिबीके खड्का भन्नेसँग फोन गरेको थियो हिजो।
आरबी खड्का सर, उहाँकै पहलमा त्यहाँ क्वारेन्टाइनमा बस्नु भएको थियो उहाँ।
आरबी खड्कासँग हिजो धेरै आधा लगभग 15-20 मिनटसम्म हाम्रो फोन भयो, सम्पर्क भयो। उहाँले पनि सबै कुराहरू भनेको छ। त्यति जति मिडियामा पुगेको छ त्यस विषय छैन सर। हामीले उहाँलाई चाहिँ त्यहाँ राखेको हो, त्यहाँ सुत्केरी भने मैले अस्पतालमा हामीले पुर्याएको हो। पहिले रुखको छारीमा थिए, त्यसपछि त्यो ठाउँमा हामीले राखिदिएका हौँ। त्यति धेरै त्यस्तो त छैन, तर पनि हामीले लाग्नु पऱ्यो। त्यहाँसम्म म पुर्याउने मेरो जिम्मा भयो भनेको छ उहाँले त्यहाँ गौरीखण्डसम्म।
हजुर,
त्यसपछि तपाईँको ले गर्नु पऱ्यो। मैले भने त्यसो गौरीखण्डसम्म हजुरले पुर्याइदियो भने त्यसपछिको जिम्मा हाम्रो भयो, हामी लग्छौँ। अनि बजारमा पनि कहाँ लिएर थलारा पनि कहाँ राखेर हो के हो सल्लाह सबै हामी रेडी गर्छौँ।
त्यही त। गौरी फन्डाबाट आएपछि उहाँको भनाइ पनि त्यही छ, तपाईँको त्यहाँको जिम्मेवारी व्यक्तिलाई फोन गर्नुहोस्, उहाँलाई भन्नुहोस्, उहाँ गौरी फन्डासम्म हामीहरू पुगाइदिन्छौँ, त्यसपछि उनीहरूको पुरा जिम्मा लिने व्यक्ति चाहियो भनेर भन्दै हुनुहुन्छ।
यहाँ पनि हामीले बसको रेडी गर्छौँ।
हिजो फोन गरेर कुरा गरेको थिएँ मैले पनि।
त्यही त मैले भने त्यहाँ गाउँपालिकाबाट हामीले दुईवटा बस हाम्रो धनगढीमा छ नि, त्यो बस पनि हामीले त्यो रेडी अवस्थामा राखेका छौँ। म चाहिँ त्यहाँ आइसकेपछि त्यो बस चाहिँ लिएर त्यहीँ राखेका छौँ सर। अब मैले मात्र हाल पास पाएको छैन, मैले त पास खोजिरहेको छु।
हजुर।
उसले भन्यो कि अब म पास दिन्छु सर, भोलि पर्सि पास दिन्छु भनेको छ सिडिओले। पास किन, पास त चाहियो, पास नभएर आउनु सकेन। गाडी एउटा चाहिँ उनीहरूको लागि त गाडी त्यहाँ छ, एउटा हामीले यहाँ जीप सिप त लिएर आउनु पऱ्यो, अनि मोटरसाइकल चल्न दिन्न भन्नु है, त्यो स्थिति छ।
हजुर,
त्यसो हामी एकदम हतपत छौँ। हजुरले पनि एकदम राम्रो कुरो गर्नुभयो, ठिक कुरा छ। हाम्रो थलाराको मान्छे हामीले तिनको गर्नुपर्छ, हाम्रो मान्छे हुन्, त्यो छ सर।
त्यही त सर, त्यही त।
समस्या यही छ, हजुर देखिहाल्नुभयो होइन
अनि त्यो कहाँ यो केदार सिंह अनि बुङ्गल नगरपालिकाले आफ्ना जनताहरूलाई घरमा लग्यो होइन, लग्दाखेरि उनीहरू और आत्तिए के सर। त्यो भएर हामीले पनि पहल छिटो चाल्नु पऱ्यो भनाइ हो।
सर। फेरि के छ भने यो भने केदार शिवको र जो उहाँको बुङ्गलको विषय हो, त्यहाँको विषय के हो भने झुलाघाटको धारचुलाको कुरो के हो भने उनीहरू आएर नदी पारीको बगडमा बसे। बगड भनेको चाहिँ यो 10 गजा क्षेत्र हो होइन, 10 गजा।
हजुर, जो अस्ति
10 गजा भनेको अन्तर्राष्ट्रिय चाहिँ सीमा त्यो क्षेत्र भएकोले त्यसलाई चाहिँ सर्वोच्चले आदेश गरेर निकालेको हुन्। सर्वोच्चको आदेशले यता आएका हुन्।
त्यो कुरो त बुझेँ सर। हजुर
अब त्यो हाम्रो मान्छे भनेको 150 किलोमिटर कम्तीमा टाढा छन्, 210 किलोमिटर तपाईँको महिना टाढा हुँदो रहेछन् त्यो होइन, त्यो स्थिति छ।
हजुर,
त्यसैले तिनको लागि अलग विधि अपनाउनु भयो। तिनको लागि अपनाउने विधि भनेको त्यही हो, हामीले आन्तरिक रूपमा उहाँहरूले चाहिँ त्यो हामीले चाहिँ गरेर त्यहाँ पुर्याइदियो भने माथि त्यहाँ पुर्याइदियो भने त्यसपछि हाम्रो जिम्मा त्यो सबै कुरा कागजपत्र दायाँ बायाँ बनाएर मैले यता ल्याउँछु, त्यही मात्र हुने हो सर।
एकदमै सर, जसरी पनि छिटो पहल चाल्नु पर्यो अब।
ल म छिटोमा एकदम लाग्छ। यहाँबाट चाहिँ पाउने बित्तिकै मैले त्यहाँको दुइटै सिडिओसँग सम्पर्क भइसक्यो। बझाङ जिल्लाको सिडिओ, बझाङ जिल्ला सिडिओ त तपाईँ जान सक्छ, हुनै सक्दैन भन्छन्, तर पनि त्यसको जिम्मेवारी सबै हामीले चाहिँ हिजो सभामुखसँग कुरो भएको छ। त्यहाँको हिजो गृहमन्त्रीसँग, प्रदेश गृहमन्त्रीसँग प्रकाश शाहसँग कुरो भइरहेको छ।
उहाँहरूलाई चाहिँ अब जसरी पनि चाहियो सर, मलाई अप्ठ्यारो पऱ्यो भनिरहेको छु मैले, त्यही कुरा मामलामा लागिरहेको छु सर। ठिक छ, हजुरले पनि त्यही कुरो ठिक छ, हजुरले त्यहाँ गौरीखण्ड सब बाटो भन्नु होला।
धन्यवाद सर, अनि एकदमै राम्रो आश्वासन दिनुभयो। ठिक छ, उहाँहरूलाई पनि हामी यसै तरिकाले सम्झाउँछौँ, पहल भने छिटो छिटो चाल्नु होला सर है।
यही ढङ्गले उहाँलाई चाहिँ नआत्तिनुहोस् भन्नु, नआत्तिनुहोस् प्लिज भन्नुहोस्।
ल सर, धन्यवाद सर।
म आउँछु, म आफै आएर उहाँलाई चाहिँ त्यही कुरो बस हाम्रो धनगढीमा छन्, दुईटी बस राखेको छन्, थलाराका बस छन्, त्यसै बसमा आउँछु।